नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति बेला हामी ब्रेकिङ न्युज लिएर आएका छौँ। न्युज 24 टेलिभिजनको कार्यालयबाट सञ्चारकर्मी रबि लामिछाने पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले लामिछानेलाई न्युज 24 को कार्यालयबाटै पक्राउ गरेको परिसरका प्रहरी उपरीक्षक अशोक सिंहले बताएका छन्। उनका अनुसार पक्राउपछि चितवनबाट आएका प्रहरी टोलीलाई जिम्मा लगाइएको छ। रबि लामिछानेसँगै सोही टेलिभिजनमा कार्यरत पत्रकार युवराज कणेललाई पनि पक्राउ गरेको छ। रबि लामिछानेलाई उनका पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्याबारे छानबिन तथा अनुसन्धान गर्न पक्राउ गरिएको हो। चितवनका प्रहरी उपरीक्षक दानबहादुर मल्लले हामीसँग भने अहिलेलाई यति नै भनौँ। उनले रबि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको बताए पनि विस्तृत भने खुलाएका छैनन्। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा भिडियो बाहिरिएपछि रबि लामिछानेलाई प्रहरीले पक्राउ गरेको हो। पुडासैनीले भिडियोमा आफूलाई आत्महत्याका लागि रबि लामिछाने सहित तीनजनाले दुरुत्साहन गरेको आरोप लगाएका छन्। यसअघि पुडासैनीले आरोप लगाएका मध्ये अस्मिता कार्कीलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि रेकर्ड गरेको भिडियो हिजो मात्र विभिन्न सञ्चार माध्यमहरूमा छाएको थियो। शालिग्राम पुडासैनीको आत्महत्या अगाडिको भिडियो हेरिसकेपछि उनले फेसबुकमा स्ट्याटस लेखेका थिए, आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मनेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्, थप जानकारी केही समयमा गराउनेछु, सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठूलो भरम परेछ भनेर रबि लामिछानेले हिजो फेसबुकमा लेखेका थिए। यद्यपि उनी उक्त स्ट्याटसपछि फेसबुकमा भने देखिएनन्। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्न अघि खिचेको भनिएको भिडियो सार्वजनिक भएपछि चितवन प्रहरी प्रमुख दानबहादुर मल्लले आत्महत्याको दुरुत्साहन प्रमाणित भए जो कोहीलाई पनि कारबाही गर्ने बताएका थिए। आत्महत्याका लागि दुरुत्साहन गर्ने रबि लामिछाने मात्र होइन, जो कोही भए पनि कानुनी कटघरामा ल्याइन्छ। उनले कानुनभन्दा माथि कोही नरहेको भन्दै अनुसन्धान तीव्र पारेको दावी गरेका थिए। घटनास्थलबाट सङ्कलन गरेका प्रमाणहरू विश्लेषण गरेका छौँ। उनले भने पोस्टमार्टम र मोबाइलको रिपोर्ट आज बेलुकीसम्म आइपुग्छ र रिपोर्ट हेरेपछि मात्र अनुसन्धानलाई कुन रूप दिने भन्ने तय हुने उनले बताएका थिए। आज प्रतिवेदन आएको थियो र उक्त प्रतिवेदनको आधार मान्दै रबि लामिछाने, युवराज कणेल, अस्मिता कार्की पक्राउ परेका छन्। नुवाकोटका स्थायी बासिन्दा पत्रकार शालिग्राम पुडासैनी साउन 21 गते मंगलबार चितवनको नारायणगढी पोखरा बस पार्कको होटेल कंगारूमा झुन्डेको अवस्थामा फेला परेका थिए। पत्रकार पुडासैनीको साथबाट फेला परेको मोबाइलमा उनले भिडियो सन्देश छाडेको चर्चाका बीच उनले रुँदै परिवारसँग माफी मागेको भिडियो सार्वजनिक भएको हो। समाचार पोर्टल नेपाल आजले सार्वजनिक गरेको उक्त भिडियोमा पुडासैनीले न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछाने, उक्त टेलिभिजनमै कार्यरत पत्रकार युवराज कणेल र अस्मिता कार्की नामकी एक युवतीका कारण आफू आत्महत्या गर्ने अवस्थामा पुगेको दावी गरेका छन्। यस्तै पत्रकार रबि लामिछानेले आफूमाथि लगाएको आरोप सुन्दा शालिग्रामलाई ठूलो भरम परेको प्रतिक्रिया दिएका छन्। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मनेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्, थप जानकारी केही समयमा गराउनेछु भनेर उनले फेसबुकमा स्ट्याटस लेखेका थिए। मुलुकी अपराध संहिता 2074 को दफा 185 मा आत्महत्याका लागि दुरुत्साहन दिई आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। त्यसैगरी आत्महत्या दुरुत्साहनको आरोप लागेका अर्का पत्रकार युवराज कणेलले पनि फेसबुकमा आफूले स्ट्याटस लेखेका थिए। मेरी आमाको कसम खाएर भन्छु, शालिगले भनेकी युवतीलाई न मैले अहिलेसम्म चिनेको छु, न देखेको छु, न भेटेको नै छु। शालिगसँग जोडिदिएको छु अनि अस्ट्रेलिया पठाइदिने लगायत यी यावत आरोपहरूमा एउटा पनि गल्ती मबाट भएको रहेछ भने यो देशमा कानुन छ अनि सबै कुरा देख्ने ईश्वर छ, म मर्न तयार छु, सबै कुरा छानबिन होस्, हामीले कुनै अपराध गरेका छैनौँ भनेर युवराज कणेलले पनि फेसबुकमा हिजो स्ट्याटस लेखेका थिए। त्यसैगरी सिधा कुरा जनतासँगका प्रोड्युसर दीपक बोहराले पनि फेसबुकमा स्ट्याटस लेखेका छन्। शालिगको भिडियो मैले पनि हेरेँ, नबिराउनु नडराउनु, प्रहरीले अनुसन्धान गरिरहेको छ, प्रमाण हेर्ने र अनुसन्धान गर्ने जिम्मा प्रहरीकै हो, हाम्रो संलग्नता देखियो भने तोकेको भन्दा बढी सजाय भोग्न तयार छौँ। शालिगले आफ्नो बहिनी र प्रेमिकालाई पठाएको केही म्यासेजहरू भनेर उनले केही म्यासेजहरू स्क्रिनसट गरेर फेसबुकमा अपलोड गरेका थिए। त्यसैगरी अर्को पत्रकार खेम भण्डारीले फेसबुकमा लेख्छन्, प्रमाण त चाहिँदो रहेछ नि कसैलाई हत्यारा भन्न, हिजो अस्ति त चाहिन्न भन्थ्यो उनीले भनेर रबि लामिछानेलाई व्यङ्ग्य हानेका थिए। हिजो मात्र खेम भण्डारीले शालिग्राम पुडासैनीको भिडियो हेरेपछि रबि लामिछानेका बारेमा आफ्नो फेसबुकमा स्ट्याटस लेखेका थिए। दर्शकवृन्द, पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका आरोपित व्यक्ति चर्चित सञ्चारकर्मी रबि लामिछाने पक्राउ परिसकेका छन्। अब भने नेपालमा रबि लामिछाने पक्राउ परेसँगै यो घटनाले ठूलो रूप लिएको छ। यो घटनाको सत्य तथ्य पक्कै पनि केही दिनमा बाहिर आउनेछ। अहिले पनि प्रहरीले अनुसन्धानका लागि रबि लामिछाने, युवराज कँडेल र उनकी प्रेमिका भनेकी अस्मिता कार्कीलाई पक्राउ गरेको जानकारी हामीलाई प्राप्त भएको छ।